आज यस्तो प्रतिभाशाली एकजना भाइ हुनुहुन्छ, उहाँको नाम हो,
94 25 533 हवलदार जनक चेम्जोङ।
उहाँको आर्मी नम्बर, उहाँ अहिले अन सर्भिसम्यान इन्डियन आर्मी हुनुहुन्छ। उहाँ धेरै प्रतिभाशाली हुनुहुन्छ। उहाँले बाँसुरीको धुन यति राम्रो, यति मजाले बजाउनुहुन्छ। म उहाँको बाँसुरीको धुनहरू तपाईँलाई सुनाउनेछु। म फेरि सुन्छु अनि तपाईँहरूले पनि सुनाउनेछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो तपाईँले यो बाँसुरी जो वाद्य वादन हुन्छ, तपाईँले कहिलेदेखि सुरु गर्नुभएको?
यो बाँसुरीको बजाइको सिलसिला चाहिँ पहिला गाउँमा गाईबस्तु चराउँदाखेरि नै सुरु गरेको।
गाईबस्तु
यो फौजमा जानुभन्दा पनि अगाडि नै, र बजाउँदा बजाउँदै
पहिला त मुरली बजाउनु भयो होला,
गाईबस्तु मुरली होइन, हाम्रो गाउँघरमा चाहिँ बाँसुरीकै परम्परा भएकोले आफै कुदेर चाहिँ हामीले यो बाँसुरी बजाउने परम्परा थियो त्यहाँ।
बाँसुरी नै थियो।
अनि त्यस पछाडि बाँसुरी बजाउँदा बजाउँदै अलिअलि बजाइयो, त्यस पछाडि फेरि देउसी टोलीतिर हिँड्दाखेरि चाहिँ अलिअलि फुक्ने भयो। मैले चाहिँ तकरिबन 2050 सालतिर चाहिँ सुरु गरेको। लोकगीत चाहिँ हामीले बजाएको चाहिँ अब यो के अरे के भन्छ यो तिरिरी बाँसुरी बज्यो बानैमा
तिरिरी बाँसुरी बज्यो त्यो बजाइदिउँ न त।
भन्ने गानाहरू बजाउने गरिन्थ्यो। त्यो गानाहरू चाहिँ बजाइन्थ्यो
त्यो चाहिँ बजाएर सुनाइदिउँ न दर्शकलाई। वाह, तपाईँहरूलाई कस्तो लाग्यो होला? हाम्रो उहाँ आर्मी हुनुहुन्छ।
हामी चाहिँ 2005 को भर्ती हो। अहिले पनि रिटायर चाहिँ आएको छैन, तर अलिअलि टाइम पाउँदाखेरि यसो बाँसुरी साँसुरी बजाउने काम गरिन्छ। अब आर्मी ब्यान्डमै चाहिँ छैन, तर पनि बजाउने यसो आफ्नो हबी, प्रोफेसनल हबीलाई चाहिँ अगाडि बढाउने सिलसिलामा चाहिँ पक्रेको।
बाँसुरी वाद्यवादन गर्नुपर्छ भन्ने चेतना चाहिँ तपाईँले कसरी जाग्यो?
यो चेतना चाहिँ अब अघि पनि हजुरलाई बताएँ मैले, सानोदेखि यो बजाएको एउटा अनि मेरो एउटा इच्छा पनि सानोदेखि बजाएको चिज, अनि एक प्रकारले चाहिँ आफ्नो हबी हुन्छ नि, एक सिरियस हबी, त्यो हबीलाई चाहिँ अब नछोडेको, अब छोड्नु नसकेको र चाहिँ अब पहिला चाहिँ अब आफूले बनाएको बाँसुरी बजाउँदै बजाउँदै लगेर पछिको समयमा चाहिँ अब आफू बाहिर हुँदाखेरि चाहिँ फेरि कति बाँसुरीहरू प्रोसेस गरेर अलिकति प्रोफेसनल बाँसुरी बजाउँ भन्ने, तर मैले अब एक्चुअलमा क्लासिकल बाँसुरी बजाउनु चाहिँ कोही गुरुसँग बसेर चाहिँ सिकेको छैन, सिकेको छैन।
तपाईँको आफ्नो इच्छा थियो, हबी, सिरियस हबी सिक्नु भएको होइन, कोही गुरुसँग सिक्नु भएको होइन,
तर अब त्यो अहिले इन्टरनेटको जमाना हुँदाखेरि युट्युबहरू हेरेर त्यो अलिकति क्लासिकल बजाउँ भन्ने सिलसिलामा चाहिँ सारेगमाहरू सिकेर चाहिँ फुकेको, बजाएको।
आफै अटोमेटिकली। अनि तपाईँ अब अहिले पल्टनमा एक्स सर्भिस लाउरे हुनुहुन्छ भनौँ न, तपाईँले अनि यस्तो त्यो वाद्यवादन बाँसुरी वाद्यवादन गरेको सुन्दा अरू अफसरहरू अरू साथीहरूले तपाईँले के प्रपोज गर्छ, ब्यान्डमा जानुपर्छ भन्ने सल्लाह दिन्छ कि दिँदैन?
त्यो खालको सल्लाहहरू चाहिँ दिनुहुन्छ। अब पहिल्यै ब्यान्डमा जानु पर्थ्यो भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ, तर अब पहिला चाहिँ मौका नपाएर र पहिला चाहिँ अब फौजमै चाहिँ नबजाएको मैले, अनि पछि चाहिँ भएन, पहिला देखाउनु कला चाहिँ देखाइएन, पहिला मौका पनि परेन होला सायद, त्यही भएर चाहिँ आफ्नो चाहिँ अब त्यतिकै उ रह्यो।
अच्छा, पहिला चाहिँ देखाउनु भएन, आफ्नो कला देखाउनु भएन।
पछिल्लो समयमा चाहिँ फेरि होइन, आफ्नो हबीलाई चाहिँ निरन्तर राख्नुपर्छ भन्ने उसमा चाहिँ जाँदाखेरि चाहिँ फेरि बजाउनु थालेको मैले। यो रेगुलर बजाएको चाहिँ झन्डै 3 साल भयो।
अच्छा, 3 साल मात्र भयो।
पहिला 2005 यताको चाहिँ 2060तिर बजाएर फेरि मैले बिचमा ग्याप गरेर छोडेँ, अनि त्यस पछाडि फेरि चाहिँ 3 साल चाहिँ मैले फेरि बजाउनु थालेको मैले।
यो तपाईँको साङ्गीतिक कला देखेर तपाईँको परिवारले तपाईँलाई कस्तो प्रोत्साहन गर्छन्? तपाईँलाई राम्रो भन्छ या नराम्रो भन्छ?
त्यो मेरो सङ्गीत मेरो आफ्नो इच्छालाई देखेर चाहिँ घरमा चाहिँ अब त्यस्तो केही नराम्रो असर छैन। अब एउटा प्रोफेसनल त बन्नु सकेको छैन, अब बन्ने इच्छा चाहिँ छ। अब जस्तो रिटायर भएपछि, पेन्सन आएपछि आफ्टर रिटायर बन्ने इच्छा चाहिँ छ, तर अहिले चाहिँ त्यस्तो खालको चाहिँ अब कोही गुरु लिने चान्स मौका चाहिँ पाइएको छैन, किनभने अब यो फौजको सिलसिला हो, काम आफ्नो ड्युटीले गर्दाखेरि भएको छैन।
आफ्टर रिटायर चाहिँ
तर जो बिजी रहनु पाइँदैन।
फौजमा त प्रायः बिजी हुन्छ, यस्तो बजाइरहनु त भ्याउँदैन, कि त ब्यान्डमै हुनु पर्यो होइन।
तर आएपछि चाहिँ अब यसलाई निरन्तरता दिने र केही चाहिँ अब उमेर, आफ्नो उमेर बिते पनि कुनै पनि सङ्गीत भन्ने चिज चाहिँ यो हो कि उमेरसँग यसले कोही असर छैन।
उमेरसँग तालुकात छैन।
कुनै पनि अब हिजो जन्मेको बच्चादेखि लिएर 80-90 वर्ष पुगेको मान्छेहरूले पनि यो सङ्गीत सुन्ने गर्छ र आफ्नो बजाउने इच्छा छ भने बजाउने गर्छ। त्यही भएर यसलाई चाहिँ कोही मेरो निरन्तरता दिने इच्छा छ र यो इच्छामाथि चाहिँ मेरो घर परिवारको तपाईँको खास क्वेसनमा जाँदाखेरि चाहिँ कोही असर छैन यसमा।
कति यस्तो कलामा तपाईँहरू पहिला वंशाणु अब जेनेटिक एफेक्ट पनि हुन्छ भन्छ, तपाईँहरू वंशाणुमा पनि यस्तो थियो सङ्गीत बजाउने
यसमा मेरोमा सङ्गीत सम्बन्धी चाहिँ वंशाणुगत चाहिँ थिएन र मेरो आफ्नो छिमेकीहरूले बजाएको सङ्गीतको वाद्यवादनहरू जस्तै सारङ्गी, गिटार, त्यो जमानामा अब गिटारहरू बहुत कमै हुने गर्थ्यो र सारङ्गीहरू बनाउने बजाउने, आफै बनाउने बजाउने, अनि यो बाँसुरीहरू आफै त्यो नर्मल पाउने बाँसहरूबाट बनाउने बजाउने गर्थेँ।
थिएन? गिटार
अब त्यहीलाई चाहिँ पिछा गर्दै म पनि बजाउने गर्थेँ र धेरै साल देउसी टोली, आफ्नो देउसी टोलीलाई पनि साथ दियो र बजाउँदै बजाउँदै आएर फेरि अब यसरी आफ्नो रोजगारको सिलसिलामा
हजुर, अब लाउड जानुभयो,
इन्डियन आर्मीतिर लाग्दाखेरि चाहिँ छोडियो। फेरि आफूले चाहिँ आफ्नो हबीलाई चाहिँ निरन्तरता राख्ने भनेर चाहिँ फेरि टाइम निकालेर चाहिँ फेरि हुन्छ नै, तर पनि आफ्नो टाइम निकालेर कला चाहिँ छोडिनँ, निरन्तरता दिने छोडेको छैन।
निरन्तर दिनुभयो, अलिक अलिअलि टाइम निकालेर, फौजमा त बिजी त हुन्छ नै, र पनि अलिअलि टाइम निकालेर तपाईँले चाहिँ यो कला चाहिँ छोड्नु भएन, अहिलेसम्म छोड्नु भएको छैन।
अब त धेरै पनि छैन, अब झन् अझै समय पाइयो, मौका पाइयो भने अझै पनि बजाउने र यसलाई पनि अब प्रोफेसनल बनाएर लाने एउटा इच्छा राखेर यसलाई चाहिँ आफ्नो निरन्तरता दिने इच्छा चाहिँ ठुलो छ।
भविष्य अहिलेसम्म तपाईँको कतिवटा बाँसुरीहरू छ?
अहिले मसँग चाहिँ तिनवटा मात्रै बाँसुरी छ।
तिनवटा। यो चाहिँ के भन्छ, यो कति नम्बर भन्छ कि यो cut, D cut, C cut, के के डी बिसी
यसमा यो चाहिँ बाँसुरी चाहिँ अलग अलग स्केलको हुन्छ। पुरा सेट बाँसुरीमा चाहिँ 24वटा बाँसुरी आउँछ।
24वटा बाँसुरीहरू।
हजुर, 24वटा आउँछ। अनि हरेक स्केलको लागि अलग अलग बाँसुरी बजाउनु पर्ने हुन्छ। त्यही भएर हरेक स्केलको हरेक अलग अलग बाँसुरी हुन्छ।
अनि एबिसी डी त्यस्तो केही हुन्छ भन्छ नि, ए स्केलको।
यसमा जस्तै यसमा चाहिँ यो चाहिँ ए स्केलको बाँसुरी हो, एउटा मसँग छ। अनि अर्को यो चाहिँ ई बेस हो। यो चाहिँ क्लासिकल बाँसुरी बजाउनेहरूले ज्यादा बजाउने गर्छ।
ई बेस, ई बेस, अनि
यो चाहिँ एफ सार्प बेसको बाँसुरी, एफ सार्प।
एफ
अनि यो ई बेस, यो चाहिँ लामो छ,
ई बेस, यो ई बेस अलिकति बजाउनु साह्रो होला नि, कठिनै होला।
अलिक साह्रो, अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब मेरो
ल ई बेसको चाहिँ बजाउन अलिकति अहिले त्यो म पक्रिदिन्छु म।
यो
हो, ई बेसको बाँसुरी बजाउनुहुन्छ उहाँले, सुन्नुहोस् है।
चाहिँ एफ सार्पको बाँसुरी हो, यो चाहिँ एफ सार्पबाट।
यो चाहिँ मैले अनलाइन उसबाट के अरे राजस्थान विशाल फ्लुट्सबाट मगाएको हो।
अनि यो त रेजिमेन्टल कलर छ नि हाम्रो पल्टनको जस्तो देखिन्छ।
यो रेजिमेन्टल कलर मैले पल्टनमा हुँदै मगाएकोले मैले रेजिमेन्टल कलर गरेर यो मगाएको कलर यो कलर चाहिँ यो यसलाई चाहिँ थ्रेडिङ भन्छ, यो बाँधेकोलाई चाहिँ।
ए ए ए अच्छा, यस्तो कलर चाहियो भन्नुभयो।
यसले चाहिँ बाँसुरीलाई पनि सेफ्टी गर्ने अलिकति अनि राम्रो पनि देखिने हुन्छ यो बाँसुरी चाहिँ।
राम्रो, किनभने अघिदेखि हेर्दैछु कि हाम्रो यो पल्टनको हाम्रो 11 गोर्खा राइफल्समा चाहिँ यो कलर प्राय प्रचलन छ होइन।
यो चाहिँ रेजिमेन्टल कलर हो। लाग्छ।
यो रेजिमेन्टल कलर भन्छ, 11 गोर्खा राइफल्सको कलर यो मेरुन र ग्रिन कलर हुन्छ। त्यसैले उहाँलाई म प्रश्न गरेको, कहाँदेखि किन्नुभयो, कहाँ किन्नुभएको अरे?
यो चाहिँ राजस्थान विशाल फ्लुट्सबाट मगाएको मैले।
राजस्थानदेखि। यो तपाईँले यो कलर डिजाइन आफैले दिनुभयो?
यो धागोको यो यसलाई धागोले बाँधेको यो हुन्छ यसमा बाँसुरीमा, यसलाई थ्रेडिङ हुन्छ।
तपाईँले यो कलर चाहिँ भन्नुभयो,
यसलाई चाहिँ आफ्नो डिमान्ड अनुसार यसले डिमान्ड गऱ्यो भने बाँध्ने।
यस्तो कलर भन्नुभयो। अनि यो चाहिँ के ए ए ए
यो चाहिँ ए हो, ए स्केलको बाँसुरी हो। यो चाहिँ मैले यहीँ उसबाट दमकबाटै किनेको हो। अनि यो मेरो स्केल, यो ई स्केलको बाँसुरी चाहिँ फेरि यो चाहिँ हाम्रो यो डिपी फ्लुट, दिपक शर्मा फ्लुट भनेको यो उसबाट यो
यो यी स्केलको चाहिँ सबै यस्तै नै हुन्छ, लामो ठुलो हुन्छ।
यसको अरू सानो पनि हुन्छ, यसको ट्रेबलहरू पनि आउँछ, तर यो चाहिँ बेसबाट हो। यो अलिकति बेस ठुलो ठुलो
ए बेसको चाहिँ लामो लामो ठुलो हुन्छ, किनभने बेस त थर्किनु पऱ्यो नि त।
बेस फर्किनु पऱ्यो अनि अलिकति ठुलो आवाज।
हजुर, यो यसमा सारेगम चाहिँ कसरी सिक्नुभयो तपाईँले?
यसमा सारेगम मैले अब अघि नै पनि कुरा गरेको, यो सारेगम चाहिँ मैले क्लासिकल चाहिँ सिकेको छुइनँ कोही गुरु लिएर, तर जस्तै युट्युबहरूमा हेरेर जस्तै बाँसुरीको आफैले हेरेर सिकेको।
आफ्नो युट्युबबाटै आफैले नै?
जस्तै अब यो तिनवटा औँला माथिको तिनवटा औँला यो छोपेर चाहिँ बजायो भने चाहिँ यसको सा आवाज आउँछ।
सा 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 भयो, यो चाहिँ सा अनि
यो सा भयो। अनि सेकेन्ड औँला उचालेर बजायो भने चाहिँ रे रे हुन्छ।
रे सा सा रे सा रे ग
यो पुरै औँला छवटा औँला छोपेर बजायो भने चाहिँ यसमा प हुन्छ। यो बाँसुरीमा चाहिँ यो चाहिँ माउतोल भन्छ, यो बजाउने हो।
सा रे ग म प,
यो चाहिँ फिङ्गरिङको लागि
पुरा पुरा अब सा रे ग म प ध नि बजाउनु छ।
यसरी चाहिँ सारेगम चाहिँ यसरी बज्छ यसरी यसको बाँसुरी।
सा रे ग म प ध मैले तपाईँले माने। अब एउटा यो ए साइडमा एउटा गाना चाहिँ बजाउनुहोस् न, राम्रो खालको गाना। अब ज्यादा त अब लोक धुन ज्यादा मन पराउँछ मान्छेहरूले, लोक धुन कोही लोकगीतको एउटा धुन बजाउनुहोस् न,
यसमा
कोही पुरानो लोकगीतमा एक दुई पनि।
पुरानो एउटा गुरुरागी गाना चाहिँ होइन, अलिकति
त्यो बाँसुरीको धुन चाहिँ मान्छे मन नपराउने मान्छे कमै होला जस्तो, कमै हुन्छ जस्तो लाग्छ हामीलाई होइन।
यो कमै हुन्छन्। अब यो भगवान् कृष्णले पनि बजाएको बाँसुरी हो यो, त्यही भएर पनि यसको धुनमा कसैलाई चिरचिराहट हुने, कसैलाई रिस उठ्ने, त्यस्तो खालको अलिकति कम नै छ।
रिस उठ्ने
अब
अझ रिस उठेको मान्छेले अझ उसको चाहिँ अझ शान्तिको हुन्छ होइन?
शान्ति हुने। अब एक त यो बाँसुरी सबैभन्दा नर्मल वाद्यवादनमा आउँछ यो विश्वमै, किनभने यसमा केही नै छैन, बाँस अनि बाँसबाट आउने सुर भन्ने मात्रै हो, भन्ने चिज हो यो। र यसमा अरू कुनै पनि केही अब यसमा छाला लाग्दैन, यसमा तार लाग्दैन, एउटा बाँसको टुक्रा हो र यसलाई कलात्मक बनाएर यसलाई यो खालि 6वटा 7वटा दुलो दिइएको छ यसमा, 6वटा चाहिँ तपाईँको यो फिङ्गरिङको लागि दिएको छ, एउटा यो मफको लागि फुक्ने दिएको।
ओके, तपाईँलाई अब अन्य त्यो फङ्सनतिर कोही पार्टीतिर तपाईँलाई पार्टिसिपेट गराउँछ कि कोही रिक्वेस्ट कसैले गराउँछ कि गराउँदैन?
अहिलेसम्म छैन, अहिलेसम्म गरेको
गराएको छैन, कोही पार्टिसिपेट हुनुभएको छैन त्यो फङ्सनतिर
छैन, छैन, छैन। मैले अब यो गाउँमै बस्दाखेरि अब देउसी टोलीमा चाहिँ बजाउँथ्यो।
चाहिँ गर्नुभयो?
अब त्यो चाहिँ अब म्युजिककै अरू इन्स्ट्रुमेन्टहरूसँगै बजाउँथेँ म त्यतिखेर।
अरू इन्स्ट्रुमेन्ट के के बजाउनु सक्नुहुन्छ तपाईँ?
अरू इन्स्ट्रुमेन्ट त म बजाउँदिनँ, खासै बजाउँदिनँ।
सारङ्गी
सारङ्गी त बजाउँदिनँ, बजाउन सारङ्गी चाहिँ बनाउने काम चाहिँ गरिन्छ, तर बजाउनु चाहिँ बजाउँदिनँ।
बनाउनु त हुन्छ नि त।
तर अरू इन्स्ट्रुमेन्टसँग जस्तै अब बजाउनु पर्यो भने चाहिँ म बजाउँछु।
अब फेरि एउटा अब तपाईँलाई मनपर्ने धुन भनिदिनुहोस् अब अन्तमा।
के को बजाउनु? मसँग त्यति ज्ञान त छैन, तर यो एउटा नेचुरली गिफ्टको रूपमा प्रदान भएको र आफूले आफ्नो हब्बीको तरिकाले बजाएको कारणले गर्दाखेरि अब कसैलाई सिकाउनु भन्ने कुरा ठुलो कुरा हो, त्यसको लागि आफूमा ज्ञान पनि हुनुपर्छ। यसमा यति साह्रो ठुलो ज्ञान छ जस्तो मलाई लाग्दैन, किनभने सङ्गीत भनेको एउटा सागर हो, त्यसमा डुब्नुपर्छ पहिला, आफू डुबेर फेरि निस्किनुपर्छ, फेरि अरूलाई सिकाउनु पर्छ। त्यसको लागि चाहिँ म कोही गुरु पक्रियो र सिक्यो भने आफूमा भएको ज्ञान चाहिँ अरूलाई दिनुपर्छ भन्ने र ज्ञान बाँड्नुपर्छ भन्ने भावना चाहिँ मेरो खासमा छ।
ल अब धन्यवाद। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग, त्यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेपाल सेवा।